ल हामीहरुले 35 च्याप्टर पढेर सकिसकेपछि च्याप्टर वाइज नोट यसको योसँग रिलेटेड फिसुदानमाल र फान्देहानमालहरू सिक्ने क्रममा लागौँ। त्यसपछि फेरि हामीले केही ग्रामरहरू नियम सिक्छौँ, त्यसपछि एक्स्ट्रा क्वेसनहरू पनि गर्छौँ। अहिले भर्खरै थरप्ता छिजबुनादा भनेको फोहोर हुनु हो, अङमाङ्गिदा अथवा अजिरप्ता भनेको लथालिङ्ग हुनु हो। छाङबी छाङछी खिगी अथवा खिगु थोगु र खोङ्गु जस्ता शब्दहरूले उपकरण औजारहरू भन्ने अर्थमा प्रयोग गरिन्छ। फोगनादा छजाङादा भनेको भण्डारण गर्नुहुन्छ। यो छजाङादा भनेको सेभ गर्नु पनि हुन्छ, छजाङादा भनेको अब सुरक्षित गर्नु, संरक्षण गर्नु पनि हुन्छ। अहिले भण्डारण गर्नु जान्नु होला। अनि वाग्बो आदा अथवा फोहो आदा भनेको सुरक्षित गर्नु, रक्षा गर्नु हो यो चाहिँ। यसबाहेक तल यहाँ केही शब्दहरू अझै छन्। छिसी आदा अथवा छेसी आदा भनेको निर्देशन दिनु हो। छिसीले त निर्देशनै जनाउँछ, यो छेसीले चाहिँ निर्देशन भन्ने शब्द पनि जनाउँछ र छ्यान जस्तो, छ्यान भनेको प्रस्ताव भन्ने नै जनाउँछ यसले। छ्यान, छ्यान र छेसीलाई सेम अर्थमा पनि प्रयोग गर्न सकिन्छ। छेसी is equal छ्यान पनि भन्न सकिन्छ। छेसी आदा भनेको निर्देशन दिनु पनि हो, प्रस्ताव गर्नु पनि हो, दुईटै अर्थमा प्रयोग गरिन्छ। नोरेक आदा कोसिस गर्नु, सिधो आदा पनि कोसिस गर्नु, प्रयास गर्नु है। सिधो सम्झन सजिलो छ, सिधो। थोसी भनेको सहर, थोसी सहर, सहरको उल्टो तरिकाले पढ्नुभयो भने कोसिस, प्रयास, सजिलो छ। अनि छकाफान उपयुक्त, छकजरहान, छकदाङहान, थादाङहान र छिदाङहान जस्ता शब्दहरूले पनि उपयुक्त, एकदमै अनुकूल, एकदमै पर्फेक्ट, उपयुक्त भन्ने अर्थमा प्रयोग गरिन्छ। अनि फुगादा भनेको थप गर्नु, फुगादा भनेको चाहिँ थप गर्नु, थप्नु हो। यसलाई छम्गादा पनि भन्न सकिन्छ र छुगादा पनि भन्न सकिन्छ। छम्गादा, छुगादा जस्ता शब्दले पनि प्रयोग गर्न सकियो। इकुल्दा नेतृत्व गर्नु, छुदो आदा यो पनि लिड गर्नु, नेतृत्व गर्नु हो र सन्दो आदा भनेको नि लिड गर्नु, नेतृत्व गर्नु नै हो। अनि यो बाहेक दुईटा शब्द अझै बाँकी रहेछ फिस्तानमा। थालदाल, थालजन र खेबाल जस्ता शब्दहरूले विकास जनाउँछ। नुल्दा, नुल्लिदा, नुरनादा, जुङ्गा आदा र सङजाङ आदा जस्ता शब्दहरूले वृद्धि जनाउँछ। अब केही फान्देमाल पनि हेरौँ। अब विपरीत शब्दहरू यो 35 च्याप्टरमा प्रयोग भएका फान्देहानमाल कस्ता छन्? थरप्ता फोहोर हुनु, केको दादा सफा हुनु, अङमाङ्गिदा भद्रगोल लथालिङ्ग हुनु, छङ्नी आदा भनेको ट्याकटुक मिलाएको हुनु, छुङ्गा आदा वृद्धि हुनु, खाम्सो आदा भनेको घट्नु, ह्रास हुनु। अनि खेङखोङप साना उद्योगहरू, खेखियप ठुला उद्योगहरू भन्ने अर्थमा प्रयोग गरियो। मञ्च भनेको पहिले, नाजुङ्गे भनेको पछि, छोयोङ आदा शान्त हुनु, सिकुरप्ता हल्ला हुनु, थुकबेरहान भनेको विशेष र फेङफमहान भनेको साधारण। थुकबेरहान विशेष, फेङबमहान साधारण, फेङबमहान साधारण जान्नु होला। अनि छोइगुने अथवा योजुमे भनेको आजकल, एजने अथवा एनआरए भनेको विगतमा, छाजी आदा भनेको ओकट्नु, याङ्बो आदा भनेको सिट छाडिदिनु, छाडिदिनु हो। यो 35 च्याप्टरमा कस्ता कस्ता ग्रामरका रुलहरू प्रयोग भएका थिए। एक नम्बरमा थियो नाउनको पछाडि इरागो हाम्निदा यस्तो भनेर भनिन्छ अथवा भन्दछन्। यो आफ्नो परिचय दिँदाखेरि म फलानु हुँ भन्दाखेरि छनुन आगुङ इरागो हाम्निदा भन्ने भन्न सक्छ, त्यसरी पनि भनेको छ यहाँ। र फलानलाई भनेर भन्नु, भनेर भन्नु भन्ने अर्थमा पनि दागो हाता जस्तै नाउनसँग जोडिने भनेको इरागो हाता हो। त्यही भएर इरागो हाम्निदा, इरागो हेयो, इरागो हेसयो भनेर भन्न सकिन्छ। मौसम भनेर भनिन्छ भन्दाखेरि नाल्सी रागो हाम्निदा, नाल्सी रागो हेयो अथवा नाल्सी रागो हेसयो जस्ता शब्दहरूले पनि यहाँ भनेर भनिन्छ, भनेर भन्नुभयो भन्न पाइन्छ। त्यस्तो खालको ग्रामर हो। दुई नम्बरमा भर्ब तथा एडजेक्टिभको पछाडि नाउन मोडिफायर लगाउन पर्यो। अनि गतगाथा भनेको जस्तो छ, तपाईँले जान्न पर्ने गतगाथाको अर्थ जस्तो छ, बुझ्नुहोस् है। नाउन मोडिफायर भनेको के के हो? नाउन मोडिफायर भनेको एउटा नुन, नुन भनेको प्रेजेन्ट टेन्सको लागि नाउन मोडिफायर हो। एउटा उन अथवा न पास्ट टेन्सको लागि हो र उल अथवा ल भनेको फ्युचर टेन्सको लागि नाउन मोडिफायर हो। त्यही भएर भर्ब तथा एडजेक्टिभको पछाडि नुन गतगाथा पनि हुन्छ, उन गतगाथा पनि हुन्छ, उल गतगाथा पनि हुन्छ। टेन्सको तिनवटा टेन्स यसरी जनाउँछ। यहाँ गतगाथाको मात्रै अर्थ हुन्छ जस्तो छ, त्यसरी बुझ्नु। त्यही भएर यहाँ नाउन मोडिफायर लेखिदिएको।
तिनटा फर्मुला एकै ठाउँमा हुन्छ। नुन गत गाथायो, उन गत गाथायो, उल गत गाथायो जस्तो छ। जस्तो मङ्नुन गत गाथायो खाइरहे जस्तो छ, किनकि नुन भनेको प्रेजेन्ट टेन्सको लागि हो, खाइरहे जस्तो छ। मगुन गत गाथायो खाएको जस्तो छ, यो पास्ट टेन्सको लागि। अनि मगुल गत गाथायो खाला जस्तो छ, फ्युचर टेन्सको लागि, एकछिनपछि खाला जस्तो छ, यसरी आउँछ। 3 नम्बरमा नाउनको पछाडि इन गत गाथायो, नाउन भएको कारणले गर्दा इन लगाएको हो जस्तो छ। छुङ्गहान इरिन गत गाथायो एकदम महत्त्वपूर्ण काम हो जस्तो छ, यसरी आउँछ। अनि 4 नम्बरमा छ भब तथा एडजेक्टिभको पछाडि अया आया गेत्ता। यो अया आया यया हेया गेत्ता भन्नु र अया आया यया हेया थोइदा भन्नु एउटै एउटै हो, थोइदा आधा भन्नु एउटै एउटै हो। फरक के छ त भन्दा यसले चाहिँ नु पर्छ भन्ने जनाउँछ थोइदा आधावाला ग्रामरले। यो गेत्ताले यस्तो नु पर्ने भयो अथवा नु पर्छ नै हो, यसको पनि नु पर्ने भयो, यस्तो गर्नुपर्ने भयो अब भनेर भन्न खोजेको यो चाहिँ त्यति हो। नु पर्ने भयो अथवा नु पर्छ नै भन्न पनि सकियो यसलाई। फिजारू रो फादाकोल सुरया गेसुम्निदा कुचोले चाहिँ भुइँ बढार्नु पर्ने भयो अथवा बढार्नु पर्छ, यसरी भन्न खोजेको। अनि अर्को छ 5 नम्बरमा भबको पछाडि नुन्जी छ कि छैन भन्न खोजेको। नुन्जी जस्तो मान्नुन्जी मिल्छ कि मिल्दैन, मिले नमिलेको भन्न खोजेको। हानुन्जी गरे नगरेको, गर्ने नगर्ने, फलानले त गर्छ कि गर्दैन, गर्ने नगर्ने सोधेर आइज त भन्दाखेरि हानुन्जी गर्छ कि गर्दैन, गर्ने नगर्ने, यसरी भन्न सकिन्छ। अनि 6 नम्बरमा यही ग्रामर हो, तर प्रश्नात्मक शब्द यसको अगाडि क्वेसन वर्ड अदि अन्जे जस्ता शब्दहरू आएर चाहिँ भबको पछाडि नुन्जी आयो भने ने हो अथवा ने भन्ने कुरा भन्ने अर्थ लाग्छ। अदिए खानुन्जी कहाँ जाने भन्ने कुरा, कहाँ जाने भन्ने कुरा भनेर अर्थ लाग्यो। मुसुल हानुन्जी के गर्ने भन्ने कुरा अथवा के गर्ने हो भनेर सोध्न पर्यो भन्दाखेरि यसरी। अथके मान्दुनुन्जी कसरी बनाउने खिम्ची नुन, अथके मान्दुनुन्जी मुर फोसेयो भन्यो भने खिम्ची कसरी बनाउने हो भन्ने कुरा सोध्नु त भनेर भन्न खोजेको हुन्छ। ल 7 नम्बरमा रहेको छ नाउनको पछाडि ए तारा अनुसार, यो पटक पटक आयो, खुलो बल वा ए तारा विश्वव्यापीकरण अनुसार भन्न खोजेको। 8 नम्बरमा छ भब तथा एडजेक्टिभको पछाडि जी आन्दोरोक नेगेटिभ हो, यो नहुने गरी, यस्तो नहुने गरी। ओयम थोइजी आन्दोरोक प्रदूषित, प्रदूषण नहुने गरी भनेर यो भनेको छ किताबमा। 9 नम्बरमा छ भबको पछाडि गोजा आधा ने योजना गर्नु। अहिले भर्खर मैले भने गोजा आधा रियगो उरियगो जस्तै हो यो पनि, रियगो उरियगो ने विचारले भने जस्तै गोजा आधा ने विचार गर्नु, गोजा आधा रियगो उरियगो आधा एउटै हो, ने योजना गर्नु। इक्तामा चाहिँ इल्को जा हेयो पढ्ने योजना गरेको छु भन्छ, इल्को जा हेयो पढ्ने योजना गरेको छु। यो इल्गुरियागो हेयो जस्तै हो के, सेम इल्गुरियागो यहाँ इक्तामा जोडियो भने रियागो उरियागो इल्गुरियागो हेयो जस्तै हो, ने विचार गरेको छु जस्तै ने योजना गरेको छु, ने योजना गर्नु ग्रामर हो। ल अब केही क्वेसनहरू छ यहाँ, मोडल क्वेसनहरू, यसको हलतिर लागौँ। सबभन्दा पहिला 1 देखि 3 थाउम थानवा फिसुथान मारुन मुवासिमनिका उस्तै अर्थ दिने शब्द कुन होला? 1 नम्बरको रोज्नुहोस् त। दोषी त सर भर्खर सम्झेको होइन, त्यसको उल्टो सिधो भने। ओके, सिधो आधा भनेको कोसिस गर्नु, प्रयास गर्नु हो। तपाईँले रोजेको नोर्याक आधा एकदमै पर्फेक्ट छ, मिलेको छ, प्रयास गर्नु कोसिस गर्नु मिलेको छ। अनि यखाल आधा भनेको भूमिका खेल्नु हो। यो यखाल भनेको भूमिका हो के, भूमिका खेल्नु भन्ने हो यो मिल्दैन। फाक आधा भनेको चेक जाँच गर्नु, छेगोरुल फाक आधा स्टक जाँच गर्नु भन्ने हुन्छ, यो चेक जाँच गर्नु हो, यसलाई जाँच गर्नु भनौँ ल, यो चाहिँ जाँच गर्नु हो, यो पनि मिल्दैन भने। फोगवान आधा भनेको भण्डारण भनेर बुझौँ यसलाई, भण्डारण, भण्डारण गर्नु, यो पनि गर्नु गर्नु लेखेको छैन नि मैले, पछाडि आफै टिप्ने हो, यो तिनवटै मिलेन। अनि नोर्याक आधा कोसिस गर्नु, प्रयास गर्नु, सिधो आधा भनेको नि प्रयास गर्नु, यो मिल्यो। 2 नम्बर गराउनुहोस् त। फालदाल भनेको विकास हो, तपाईँले रोजेको खेबाल विकास एकदमै राइट छ। अनि छन्दाल भनेको सम्प्रेषण, डेलिभरी भन्न खोजेको छन्दाल, छन्दाल भनेको सम्प्रेषण पनि हुन्छ, यदि भाषाको डेलिभरी हो भने सम्प्रेषण, सम्प्रेषण भन्ने शब्द आउँछ। यदि अरू अरू चिज हो भने यसलाई डेलिभरी पनि भन्न सकिन्छ, डेलिभरी। ल छन्दाल आधा, छन्दाल आधा यो मिलेन, विकासको डेलिभरी भन्ने कुरा हुँदैन। फाल्सेङ, फाल्सेङ आधा भनेको देखा पर्नु भन्न खोजेको, यो देखा पर्नु, देखा पर्ने कुरा हो यो, देखा पर्ने कुरा पनि मिलेन यसको। छुलबाल भनेको छुलबाल र थोछाक, छुलबाल आधा थोछाक आधा के हो? छुलबाल भनेको कुनै पनि ठाउँतिर जानु, प्रस्थान भन्ने अर्थ लाग्छ, प्रस्थान, प्रस्थान गर्नु हो भने थोछाक आधा भनेको आइपुग्नु, यो पनि मिलेन, कुनै नै मिल्दैन क्या त्यहाँ शब्दहरू। 3 नम्बरको रोज्नुहोस् त ल। छिजबुन आधा भनेको फोहोर हुनु, थरप्ता पनि फोहोर हुनु, ल ट्याक्कै मिल्यो यो चाहिँ। नेम्सेका सीमादा गन्ध एकदमै कडा हुनु हो। सोमी सीमादा हल्ला हुने, हल्ला हल्ला कडा हुनु, धेरै हल्ला हुनु हो। अनि वान्की आधा भनेको फ्रेस हावा भित्र आउनु, भेन्टिलेसन गर्नु अथवा फ्रेस हावा झ्यालसाल खोलेर हावा, फ्रेस हावा भित्र आउनु, हावा सञ्चार गर्नु हो। अब 4 देखि 5 नम्बरको क्वेसन हेर्नु, यहाँ फान्देहान माल रोज्न भनेको रहेछ। ल थेखियपको फान्देहान माल रोज्नुहोस्। थेखियप भनेको ठुलो उद्योग हो, खेङखोङप भनेको साना उद्योग हो, ठ्याक्कै उल्टो भयो, ट्याक्कै मिल्यो यो। अनि छेजोअप भनेको यो उत्पादन क्षेत्र भन्न खोजेको, यो उत्पादन क्षेत्र, यो मिल्दैन, ठुलो उद्योगसँग उल्टो उत्पादन क्षेत्र हुँदैन। छुक्सानप भनेको पशुपालन क्षेत्र, अलि समय पछि आउँछ यो पशुपालन सेक्टर क्षेत्र, यो पनि मिलेन। खन्सलप भनेको निर्माण सेक्टर, निर्माण के भवन सवन बिल्डिङ अपार्टहरू गराउने त्यस्तो कन्स्ट्रक्सन हो क्या, कन्स्ट्रक्सन। खन्सलप निर्माण क्षेत्र यानि कि त्यस्तो खालको उद्योगहरू, उद्योगै भन्न सक्नुहुन्छ क्षेत्रलाई तपाईँले उद्योग, उत्पादन उद्योग, पशुपालन उद्योग, उद्योग पनि भन्न सक्नुभयो। अब भनेको उद्योग पनि भयो, क्षेत्र पनि भन्न सक्नुभयो। अनि निर्माण कन्स्ट्रक्सन खालका चाहिँ त्यस्ता खालका उद्योगहरूलाई चाहिँ खन्सलप भन्छ के, तिनटै भएन। 5 नम्बरको हेरौँ। सोमी सीमादा भनेको हल्ला धेरै हुनु, हल्ला हल्ला कडा हुनु, तर उल्टो हल्ला धेरै भयो भनेपछि त हल्ला नहुन पर्यो नि त, अब उल्टो है, उल्टो खोजिरह। सोमी सीमादा हल्ला हल्ला धेरै हुनु हो। अनि छजाङ हादा यो भण्डारण गर्नु भन्न खोजेको नि, हल्ला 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 धेरै हुनु र भण्डारण गर्नु कहाँबाट मिल्यो? मिलेन, उल्टो भएन यो। सिकुरप्ता, सिकुरप्ता पनि हल्ला धेरै हुनु हो यो। सोमी सीमादा भनेको नि हल्ला कडा हुनु, यो त सेम जनायो सेम, तर हामीलाई फान्दे सोधे, फान्दे सोधेपछि यो भएन। अनि अङमाङ्गिदा भनेको लथालिङ्ग हुनु, भद्रगोल हुनु, हल्ला धेरै हुनु र भद्रगोल हुनु, हल्ला धेरै हुनुको उल्टो भद्रगोल भन्न त पाइएन, त मिल्दैन। हल्ला धेरै हुनुको चाहिँ अब छङसुक आधा भनेको एकदमै शान्त, चुपचाप, चुप भन्न खोजेको, चुपचाप हुनु, यसलाई भन्छ चुपचाप हुनु। हल्ला धेरै हुनु, चुपचाप हुनु, शान्त हुनु। 4 नम्बरको मिल्यो। ल 6 नम्बर र 7 नम्बरको रोज्न पर्ने भयो। ठाउँ थाना वा ख्वान्गे नुन गसुन मोसेमनीका सम्बन्धित कुरा के हो भन्छ 6 नम्बरमा। वानफुङ्गी भने अब योसँग सम्बन्धित कुरा रोज्नुहोस् त। ल वानफुङ्गी भनेको चाहिँ भेन्टिलेसन गर्ने फेन हो, तातो हावा, कोठाको तातो हावा बाहिर फ्याँक्ने फेन हो। अब यसोसँग सम्बन्धित कुरा रोज्नु छ यहाँ। उम्सिक मुरुल निङदोङ हानुन खिगेमनिदा, खानेकुरालाई चाहिँ निङदोङ भनेको एकदमै कक्रक गराएर फ्रोजन गर्ने, यानि कि आइस जमाउने तरिकाले फ्रोजन गर्ने खिगेमनिदा मेसिन हो भन्छ। होइन, वानफुङ्गीले कुनै पनि खानेकुरालाई चाहिँ कक्रक गराएर राख्दैन, आइस जमाएर राख्दैन। वानफुङ्गी भनेको त्यसरी घुमिरहेको हुन्छ, तातो हावा बाहिर फ्याँक्ने हो। अनि छागाउन मुरुल थेउनुन खिगेमनिदा चिसो खालको पानीलाई तताउने मेसिन हो। चिसो पानी तताउने मेसिनलाई वानफुङ्गी भन्ने कुरै भएन। खोङ्गिरुल फाकुरो नेबो नेनुन खिगेमनिदा हावालाई बाहिरतिर चाहिँ फ्याँक्ने मेसिन हो। हो, कोठाभित्रको तातो हावालाई बाहिरतिर फ्याँक्छ त्यसले, बाहिरतिर फ्याँक्ने मेसिन हो। त्यही भएर नेबो नेनुन भनेको फ्याँक्ने, बाहिरतिर पठाउने खालको त्यस्तो खालको मेसिन हो भन्छ। यो चाहिँ मिल्यो। 4 नम्बरको ओसुल माल्लिनुन खिगेमनिदा कपडा सुकाउने, माल्लिदा भनेको सुक्नु, सुकाउनु हो। त्यही भएर कपडा सुकाउने मेसिन हो। विदेशतिर चाहिँ कपडा सुकाउनको लागि पनि एउटा मेसिन हुन्छ, मेसिन हालेपछि ड्राई हुन्छ, कपडा सुक्छ। त्यस्तो खालको मेसिन भानफुङ्गी हुँदै होइन। ल यसको 3 नम्बर मिल्यो, अरू मिलेन। 7 नम्बरको रोज्नुहोस् त। ल 7 को हेरौँ।
तपाईहरुले रोजेको मिल्छ कि मिल्दैन? नेङदोङ छाङ्गो भनेको फ्रोजन गोदाम हो। यो फ्रोजन एकदमै आइस जमाएर कक्रक्कै गराएर चाहिँ आइसभित्र जमाएर राख्ने खालको जो हो। सामान्य चिसोलाई चाहिँ नेङजाङ छाङ्गो भन्छ। यो नेङदोङ छाङ्गो आएपछि चाहिँ एकदमै फ्रोजन गोदाम हो, कक्रक्क गराएर आइस जमाएर राख्ने, यो -30 डिग्रीसम्म चाहिँ गराएर राख्छन् तिनीहरूले। अनि सिक्फोमुल खाद्य सामग्रीलाई चाहिँ अर्यस भोगवान हानुन गोसिम्निदा। अर्यस भनेको चाहिँ एकदमै कक्रक्कै गराएर जमाएर भन्न खोजेको, जमाएर, जमाएर हो, खानेकुराहरूलाई जमाएर भण्डारण गर्ने खालको गोदाम हो, यो चाहिँ मिल्यो। 2 नम्बरको चाहिँ मुलगनुल सामानहरूलाई चाहिँ फोजाङ हानुन छाकप देमनिदा, प्याकिङ गर्ने टेबल, काम गर्ने टेबल हो अरे। सामानहरू प्याकिङ गर्दाखेरि प्रयोग गरिने काम गर्ने टेबल हो अरे, यो काम गर्ने टेबल त होइन यो। 3 नम्बरको मुलगनुल छङसाङ ओन्दोएस फोगन हानुन गोसिम्निदा। छङसाङ भनेको चाहिँ सामान्य, सामान्य खालको ओन्दो भनेको टेम्परेचर, सामानलाई सामान्य टेम्परेचरमा भण्डारण गर्ने ठाउँ हो। सामान्य टेम्परेचर भनेपछि अब 2 डिग्री, 3 डिग्री, 4 डिग्री, 5 डिग्री यस्तोमा सामान्य टेम्परेचरमा अथवा 6-7 डिग्री, 15 डिग्री सामान्य टेम्परेचरमा भण्डारण गर्ने होइन यो। यो त एकदमै आइसै जमाउने हो, त्यही भएर यो पनि भएन। अनि 4 नम्बरको हेरौँ, छाकप जग्गा ओसुल खारा इब्नुन छाङ्गो इम्निदा। कामदारहरूले चाहिँ कपडा बदलेर लगाउने छाङ्गो भनेको ठाउँ हो, कपडा चेन्ज गर्ने ठाउँ, कपडा कामदारहरू काममा आयो अनि कपडा चेन्ज गर्ने ठाउँ हो भन्छ। कपडा चेन्ज गर्ने ठाउँलाई खारिसिल भन्छ, यसलाई भन्दैन यो चाहिँ, त्यही भएर यो पनि भएन। अब 9 र 10 नम्बरको मात्रै क्वेसन बाँकी छ, अनि आज क्लास सकियो। ल खाली ठाउँमा जाने कुरा रोज्नुहोस् त। 8 नम्बरको, 8 नम्बरको हेरौँ, तपाईँहरूले रोजेको मिल्छ कि मिल्दैन। गाले भन्यो अनुरोन छाकप जाङ्गी आज काम गर्ने ठाउँ चाहिँ आज खोइजक आने हो, एकदमै चाहिँ एकदमै आरामदायी रहेछ नि भन्न खोजेको। खोइजक भनेको एकदम सफा सुग्घर, साउन्ड पनि नआउने, चिरच्याट्ट परेको है, हल्ला पनि नभएको, सबै कुरा मिलेको, आरामदायी, सामान पनि टाकटुक मिलाएको, त्यस्तोलाई भन्छ खोइजक, आरामदायी, सबै चिज भएको, राम्रो, पर्फेक्ट। त्यही भएर आज काम गर्ने ठाउँ त आज खोइजक खाने यो एकदमै आरामदायी रहेछ नि। अनि नाले भन्यो खुरच्ची हो नि त, छङ्सोरुल सरसफाइ डट डट सरसफाइ गरेको थिएँ नि त मैले, त्यही भएर त्यस्तो भएको भन्नुपर्ने, हेक्कतो नि हो भन्नुपर्ने भयो, यो चाहिँ मिल्छ। त्यो बाहेक चाहिँ हाजी हो सरसफाइ गर्छु नि त है अथवा गर्नुहुन्छ है भनेर यसरी यो ट्याग क्वेसनको प्याटर्न भयो जियो, यसरी चाहिँ सोध्न पाइएन। अनि अर्को चाहिँ हागो सिफै हो, सरसफाइ गर्न चाहन्छु, अँ हो नि त सरसफाइ गर्न चाहन्छु, एकदमै आरामदायी भइसक्यो, राम्रो भइसक्यो, अब सरसफाइ गर्न चाहन्छु पनि यो पनि मिलेन। हाल कए हो सरसफाइ गर्नेछु पनि यहाँ हुँदैन, किनकि यसले रिउ उत्तरमा हो नि त है, हो है, सरसफाइ गरेको थिएँ नि त, त्यही भएर यस्तो भएको भनेर कारण बताएको छ। कारण बताउनु पर्यो के आज यस्तो छ नि त भन्दाखेरि ए हो है यस्तो गरेको थिएँ नि त त्यही भएर हो भनेर कारण जनाउनु पर्यो। यहाँ यिनीहरूले कसैले नि कारण जनाएका छैनन्, त्यही भएर हेक्कतो नि हो, मिल्छ अरू मिल्दैन। 9 नम्बरको काले के भन्यो छाजे छाङ्गो थामदाङ जागा फाक्विन्दे हो। सामान राख्ने गोदामको इन्चार्ज, जिम्मा लिने मान्छे इन्चार्ज चाहिँ परिवर्तन भयो रे नि भन्छ, परिवर्तन भयो रे नि, यो दागो आधाको सर्टकट हो, यस्तो भयो रे नि, दागो आधा भनेर भन्नु, त्यसको परिवर्तन भयो रे भनेर भन्छ। अनि नाले भन्छ माजा यो सही कुरा हो, परिवर्तन भयो। नेलबुथा भोलिदेखि छाङ्गो रुल गोदामलाई चाहिँ डट गर्नेवाला, डट गर्नेवाला चाहिँ थामदाङ जानुन जिम्मा लिएको इन्चार्ज चाहिँ माधुसिए हो, मधुजी हो। भोलिदेखिबाट गोदामको डट गर्ने जिम्मा लिएको व्यक्ति चाहिँ मधुजी हो। अब के गर्ने त? युजी हाल कायम गर्ने, गोदामलाई कायम गर्ने हुँदैन, टेम्परेचरलाई कायम गर्ने हुन्छ। यो चाहिँ गोदामलाई कायम गर्ने हुँदैन, त्यही भएर यो रङ मान्नु होला, टेम्परेचरलाई कायम गर्ने भने होइन यो। अनि वान्की हाल, वान्की हाल भनेको यसो झ्याल खोलेर चाहिँ फ्रेस हावा भित्र आउनेवाला चाहिँ जिम्मा लिएको मान्छे मधु। अब गोदाममा हावा मात्रै भित्राउने जिम्मा पक्कै लेखेन यसले छाङ्गो रोल, त्यही भएर यो पनि भन्न मिल्दैन। छौसोहाल सरसफाइ गर्ने, गोदामलाई सरसफाइ गर्ने जिम्मा लिएको मान्छे चाहिँ मधुजी हो। गोदामको इन्चार्ज चेन्ज भयो रे नि भनेपछि गोदामलाई सरसफाइ गर्ने जिम्मा लिएको मान्छे मधु हो, सरसफाइ गर्ने जिम्मा त होइन यसको। ख्वाल्ली हाल रेखदेख गर्ने, व्यवस्थापन गर्ने, गुड। भोलिदेखि व्यवस्थापन गर्नेवाला इन्चार्ज चाहिँ मधु हो। यो गोदामको इन्चार्ज को हो त भन्दा मधु हो। यसरी लास्टको ख्वालिहाल रेखदेख गर्नेवाला भन्ने उत्तर चाहिँ मिल्छ, अरू मिल्दैन। ल, यति पढिसकेपछि यो कति च्याप्टर, 35 च्याप्टरको पनि सकियो। तपाईहरुले मेन कुरा के ध्यान दिनु पर्यो त भन्दा यसको यो च्याप्टरमा कुन कुन ग्रामर प्रयोग भएको यो घोक्न पर्छ के, कति ठाउँमा छङ्गोमा आउँछ आउँछ, यो रट दिनु होला, जान्नुपर्छ। अनि अर्को चाहिँ यसको मेन जान्नुपर्ने भनेको हो यो चिज, यो जान्न पर्यो के, फिस्तानमाल, फान्द्यानमाल, यो त एकदमै रट्न पर्छ है, एकदमै रट्न पर्ने, जान्न पर्ने, पटक पटक रिपिट भइरहन्छ, प्यासेजमा आइरहन्छन् यी शब्दहरू, जान्न पर्यो। यसको चाहिँ मेन जान्न पर्ने यो हो। र यहाँ एक्स्ट्रा क्वेसनहरू पनि दुई चारवटा सिकाइयो। यो क्वेसन पनि तपाईको परीक्षाको पोइन्ट अफ भ्यूबाट वानफुङ्गे अथवा यस्तो नेङदोङ छाङ्गो यसरी सोध्न सक्ने सम्भावना हुन्छ। यसरी केही सोध्न सक्ने सम्भावना भएका प्रश्नहरू पनि यहाँ प्र्याक्टिस गरियो। ल, आजलाई यति, भोलि अर्को च्याप्टर पढ्ने हो।